अस्ट्रेलियाले सन् 2026मा भर्ना लिने अन्तर्राष्ट्रिय विद्यार्थीको कोटा बढाएको छ। अस्ट्रेलियाको शिक्षा मन्त्रालयले आउँदो वर्ष अन्तर्राष्ट्रिय विद्यार्थीको कोटा 2,95,000 निर्धारण गरेको हो। यो संख्या सन् 2025को भन्दा 9% अर्थात् 25,000ले बढी हो। सन् 2025मा अस्ट्रेलियाले 2,70,000 अन्तर्राष्ट्रिय विद्यार्थी मात्र भर्ना लिने गरी संख्या तोकेको छ। तर आउँदो वर्ष भने अस्ट्रेलियाले थप अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना लिने भएको हो। अस्ट्रेलियाका शिक्षा मन्त्री जेसन क्लेयरले बढ्दो आप्रवासनको समस्या र शिक्षा क्षेत्रको वृद्धि व्यवस्थापन बीच तालमेल मिलाउनका लागि कोटा तोकिएको बताएका छन्। मन्त्रालयले आउँदो वर्ष दक्षिण पूर्वी एसियाली देशका विद्यार्थीहरूलाई प्राथमिकता दिने नीति लिएको बताइएको छ। दक्षिण पूर्वी एसियासँगको सम्बन्धलाई प्रगाढ बनाउन र चीनमाथिको आर्थिक निर्भरता कम गर्न अस्ट्रेलियाले यो नीति लिएको हो। अस्ट्रेलियाले सन् 2023मा करिब 6 लाख अन्तर्राष्ट्रिय विद्यार्थी भित्र्याएको थियो, तर त्यसपछि भने विद्यार्थी भिसामा कडाई गर्दै आएको छ। यद्यपि सन् 2026का लागि बढाइएको कोटाले अस्ट्रेलिया जाने तयारीमा रहेका नेपाली विद्यार्थीलाई समेत राहत मिल्नेछ।